लोक सेवा आयोग लुम्बिनी प्रदेशले विज्ञापन गरेको सहायक चौथो तहको प्रदेश निजामती सेवा र स्थानीय निजामती सेवाको तपाईँको कम्बाइन्ड पाठ्यक्रम, जसमा चाहिँ प्रशासन समूह, त्यस्तै गरी राजस्व, लेखा र आन्तरिक लेखा परीक्षण र कानुन समूहको सम्पूर्ण यो समूह अन्तर्गतको चाहिँ सहायक चौथो तहको पाठ्यक्रमको बारेमा जानकारी गराउँदैछु। यदि तपाईँहरू पनि यसको तयारी गर्दै हुनुहुन्छ र भर्खरै मात्र यसको विज्ञापन भइसकेको छ, सो यो भिडियोमा तपाईँहरूलाई म पाठ्यक्रम सम्बन्धी अपडेट गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईँहरूको परीक्षा दुईवटा चरणमा हुन्छ। प्रथम चरणमा लिखित परीक्षा र अन्तिम चरणमा कम्प्युटर सिप परीक्षण हुन्छ। प्रथम चरण र द्वितीय चरण गरेर दुईटा पत्र हुन्छ लिखितको। अब तपाईँहरूको प्रथम चरणमा तपाईँहरूको जीके एमसीक्यू हुन्छ, जसमा चाहिँ 100 पूर्णाङ्कको परीक्षा 45 पास मार्क्स ल्याउनुपर्छ। 50वटा प्रश्न, हरेक प्रश्न तपाईँहरूलाई 2 अङ्कको आउँछ र तपाईँहरूले समय चाहिँ यसको लागि 45 मिनटमा तपाईँहरूले यो सल्भ गर्नुपर्ने हुन्छ। र द्वितीय चरणमा लिखित परीक्षा हुन्छ। यसमा तपाईँहरूले द्वितीय पत्रमा कार्यालय व्यवस्थापन र तृतीय पत्रमा कार्यज्ञान सम्बन्धी भनेको छ। 100 मार्क्सको परीक्षा हुने हो, 40 उत्तीर्णाङ्क। र तपाईँहरूलाई यसमा चाहिँ द्वितीय पत्रमा 12वटा प्रश्न 5 अङ्क गोटाको र 4वटा प्रश्न 10 अङ्क गोटाको र तृतीय पत्रमा 10वटा प्रश्न 5 अङ्क गोटाको र 5वटा प्रश्न 10 अङ्क गोटाको गरेर यसरी 100 मार्क्सको परीक्षा हुन्छ। 2 घन्टा 30 मिनट तपाईँहरूले समय पाउनुहुनेछ। र तपाईँहरू लिखित परीक्षामा छनौट भइसके पछाडि अन्तर्वार्ता हुन्छ। कम्प्युटर सिप परीक्षण 10 मार्क्सको र अन्तर्वार्ता 30 मार्क्सको, यसरी तपाईँहरूको परीक्षा सञ्चालन हुन्छ। र यसमा तपाईँहरूले बुझ्नुपर्ने, तपाईँहरूले जीके एमसीक्यूमा मिस्टेक गर्नुभयो भने 20% मार्क्स काटिन्छ, यो तपाईँले बुझ्नुहुन्छ। र एउटा यहाँ महत्त्वपूर्ण कुरा, लिखित परीक्षाको प्रथम चरण प्रारम्भिक परीक्षा हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षामा समावेश गरिने छैन भनेको छ। यसको मतलब फर्स्ट पेपरको तपाईँहरूको जुन जीके एमसीक्यू मार्क्स छ त्यो तपाईँहरूको रिटर्न पेपरमा जोडिँदैन, यो कुरा क्लियर हुनुहोला। अब फर्स्ट पेपरमा तपाईँहरूको जीकेमा के के आउँछ सामान्य ज्ञानमा भन्ने कुरा, सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षण छ। सामान्य ज्ञानबाट तपाईँहरूलाई 35वटा प्रश्न आउँछ 70 मार्क्सको। यसमा तपाईँहरूले पढ्नुपर्ने भनेको सौर्यमण्डल र भूगोल सम्बन्धी, त्यस्तै गरी चाहिँ यसमा तपाईँहरूले इतिहास सम्बन्धी, विश्वको इतिहास, नेपालको इतिहास होइन, त्यस्तै गरी आधुनिक इतिहास, त्यस्तै गरी नेपालको सामाजिक आर्थिक र शासन पद्धति सम्बन्धी छ। यसमा तपाईँहरूले नेपालको सामाजिक अवस्था, प्रथा परम्परा, मूल्य मान्यता, जात जाति, त्यस्तै गरी आर्थिक परिसूचक होइन, आर्थिक वृद्धि, कुल गार्हस्थ्य उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, आर्थिक अवस्थामा कृषि, उद्योग, पर्यटन, यातायात सञ्चारको अवस्था के छ, नेपालको शासन पद्धति र सरकार, सङ्घीय शासन प्रणाली, राजनीतिक व्यवस्था, त्यसै गरी लुम्बिनी प्रदेश सम्बन्धी जानकारी, यसको भौगोलिक व्यवस्था र धरातलीय स्वरूप, लुम्बिनी प्रदेशको सामाजिक सांस्कृतिक पुरातात्विक अवस्था, लुम्बिनी प्रदेशको शासन पद्धति र आर्थिक अवस्था, त्यस्तै गरी विज्ञान प्रविधि र जनस्वास्थ्य वातावरण छ, यो आविष्कार सम्बन्धी, जनस्वास्थ्य रोग खास पोषण सम्बन्धी, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन सम्बन्धी छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधि, यसमा तपाईँले युएनओ, त्यस्तै गरी सार्क होइन, अनि युरोपियन युनियन EU सम्बन्धी पढ्नुपर्छ। त्यस्तै गरी चाहिँ करेन्ट अफेयर रिलेटेड कुराहरू पढ्नुपर्ने हुन्छ। तपाईँहरूलाई यहाँबाट 35वटा प्रश्न आउँछ। अब 15वटा प्रश्न चाहिँ तपाईँहरूलाई आइक्यूबाट आउँछ। आइक्यूमा तपाईँहरूले रुजु गर्ने, त्यस्तै गरी खाली स्थानमा क्रम पुरा गर्ने, वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण, फाइलिङ अभिरुचि परीक्षण, त्यस्तै गरी चाहिँ निर्देशन अनुसरण गर्ने, ती कुराहरू तपाईँहरूले यसमा पढ्नुपर्ने हुन्छ। यो तपाईँहरूलाई यसबाट चाहिँ 15वटा प्रश्न आउने गर्छ। जस्तै सङ्ख्यात्मक चातुर्यता, कोडिङ भिडान होइन, विश्लेषणात्मक तार्किक परीक्षण, दिशा दूरी ज्ञान, त्यही यस सम्बन्धी तपाईँहरूलाई आइक्यूमा 15वटा प्रश्न आउने गर्दछ। सो यसरी चाहिँ जीकेबाट 35वटा र आइक्यूबाट 15वटा प्रश्न गरेर 50वटा प्रश्न आउँछ फर्स्ट पेपरमा, जुन जीके एमसिक्यूमा, यो तपाईँहरूले बुझ्नु। त्यस्तै गरी द्वितीय पत्र, यो तपाईँहरूको लिखित परीक्षाको प्रथम पत्र भनौँ होइन, कार्यालय व्यवस्थापन, यो सबैको लागि एउटै हुन्छ। यसमा तपाईँहरूले फर्स्ट खण्ड कमा 40 अङ्कको आउँछ। जस्तै कार्यालय व्यवस्थापनमा तपाईँहरूले कार्यालयको परिचय, प्रकार, सहायक कर्मचारीका गुणहरू, कार्यालयका स्रोत साधन परिचय, कार्यालयमा सञ्चारको महत्त्व र साधनहरू, त्यस्तै गरी चाहिँ कार्यालय तपाईँहरूले यो कार्यविधिमा चाहिँ चिठीपत्र, दर्ता चलानी, सूचना रिलेटेड, त्यसै गरी टिप्पणी लेखन, प्रतिवेदन लेखन, त्यस्तै गरी अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापनको आधुनिक प्रयोग, फाइलिङ, अनुक्रमणिका आदि पढ्नुपर्छ। त्यसै गरी बैठक व्यवस्थापन तथा निर्णय लेख, अभिलेख होइन, त्यसै गरी जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनका तरिका र विधि, यो टपिकबाट तपाईँहरूलाई 40 मार्क्सको आउँछ। त्यस्तै गरी खण्ड खमा पनि 40 मार्क्सको, यसमा तपाईँहरूले संविधान र सरकार सम्बन्धी छ, यो नेपालको संविधान, मौलिक कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, प्रदेश स्थानीय कार्यपालिका होइन, त्यस्तै गरी चाहिँ तपाईँहरूले सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध, नेपालको संविधानका यी अनुसूचीहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी यी कार्यालयहरू जुन छन् तपाईँको सङ्गठन, अख्तियार दुरुपयोग, महालेखा परीक्षक, लोक सेवा आयोग, निर्वाचन आयोग, यिनीहरूका काम कर्तव्य परिचयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी नागरिक चेतना, सीमा, मानवीय मूल्य मान्यता, ह्युमन राइट्स, नागरिक कर्तव्य र दायित्व, नागरिक समाज, विद्युतीय शासन, सदाचार प्रवर्धन, भ्रष्टाचार नियन्त्रण, यी टपिकहरू छ। यसबाट तपाईँहरूलाई 40 मार्क्सको आउँछ। थर्ड खण्डमा तपाईँहरूलाई 30 मार्क्सको म्याथबाट आउँछ। म्याथबाट तपाईँहरूले यसमा चाहिँ फन्डामेन्टल अपरेसन हैन, गणितका आधारभूत क्रिया तथा ऐकिक नियम, यो सम्बन्धी मैले कम्प्लिट भिडियो राखेको छु, हेर्नुहोला। त्यस्तै गरी फ्र्याक्सन, डेसिमल, पर्सेन्टेज रेसियो, नाफा नोक्सान भयो, profit loss, tax commission, depreciation, simple interest, compound interest, औसत एभरेजबाट, त्यस्तै गरी घरायसी अङ्कगणित, बिजुली पानी टेलिफोनको महसुलहरू, त्यस्तै गरी क्षेत्रमितिमा लम्बाइ चौडाइ परिमिति क्षेत्रफल आयतन, यो टपिकहरूबाट तपाईँहरूलाई 30 मार्क्सको म्याथ आउने गर्छ। र तृतीय पत्र सेवा सम्बन्धी छ। यो सेवा सम्बन्धीमा तपाईँहरूको चाहिँ कार्यज्ञान सम्बन्धी यसमा के के पऱ्यो भन्दाखेरि सबैको लागि राखेको रहेछ है। प्रदेश निजामतीमा तपाईँहरूको चाहिँ सबै टपिकहरू यसमै छ। यहाँनिर तपाईँले चाहिँ सबै टपिकको यहीँ दिएको रहेछ है। म तपाईँहरूलाई सरसर्ती जानकारी गराइहाल्छु, हेर्नुहोला। अब प्रथम पत्रमा कार्यज्ञान सम्बन्धीमा फर्स्ट खण्ड कमा 35 मार्क्समा आउँछ। यसमा तपाईँले सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी, निजामती सेवा नियमावली भएका व्यवस्था, निजामती सेवाको गठन पदपूर्ति, कर्मचारीको नियुक्ति, सरुवा बढुवा, प्रदेश निजामती सेवा ऐन र नियमावली भएका व्यवस्था, प्रदेश निजामती सेवा तथा स्थानीय सेवाको गठन पदपूर्ति, त्यस्तो के छ, बढुवा सरुवा सम्बन्धी, कर्मचारीले पालना गर्नुपर्ने आचरण कर्तव्य, सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्व, प्रवाह गर्ने निकाय माध्यम, सार्वजनिक बडापत्र महत्त्व र आवश्यकता, प्रदेशको शासन व्यवस्थापन तथा सञ्चालन ऐन, सूचनाको हक सम्बन्धी ऐनको परिच्छेद 1, 2 र 4 है, यो तोकेकै मात्र पढ्दा हुन्छ। त्यस्तै गरी चाहिँ भ्रष्टाचार निवारण ऐन, सूचनाको हक, सङ्घ प्रदेश स्थानीय तहको समन्वय अन्तर सम्बन्ध यो परिच्छेदमा छ भनेको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को 1, 2, 3 परिच्छेद, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र, सूचना सञ्चार प्रविधिको महत्त्व, यी टपिक छ। खण्ड खमा तपाईँलाई 35 मार्क्समा आउँछ। यसमा तपाईँले लेखा प्रणाली, आर्थिक प्रशासन है, लेखा प्रणालीको परिचय, सङ्घ प्रदेश स्थानीय तहको बजेट अनुमान, बजेट सूचनामा एलएमबिएस र पिएलएमबिएस हैन, खाता सूची, टिएसए भयो, रिम्स भयो, सिजिएस भयो, यी टपिकहरू तपाईँहरूले सूत्र भयो, यी पढ्नुपर्छ। त्यस्तै गरी चाहिँ तपाईँहरूको गोसर र भौचर, प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली, त्यस्तै गरी सार्वजनिक खरिद र जिन्सी व्यवस्थापन छ, सार्वजनिक वित्त व्यवस्थापन, लेखा परीक्षणको परिचय, रुजु बेरुजु फर्चोट, मूल्य अभिवृद्धि कर, आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076 हैन, त्यस्तै गरी चाहिँ आयकर ऐन, लेखा परीक्षण ऐन, यी टपिकहरू छ। त्यस्तै गरी चाहिँ प्रदेश आर्थिक कार्यविधि ऐन, यी टपिक छ। खण्ड खमा तपाईँलाई 30 मार्क्सको, यसमा कानुन र न्याय सम्बन्धी भनेको छ। कानुनको अर्थ, ऐन विनियम, अदालत हक तह, हक मैदा, हक मात, त्यस्तै गरी चाहिँ म्याद तमिले लिखतमा पुर्याउनु पर्ने रित, जाहेरी दरखास्त, निशुल्क कानुनी सहायता, मुलुकी देवानी संहिता, मुलुकी अपराध ऐन, स्थानीय सरकार सञ्चालन ऐन, यी टपिकहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो सबैको लागि सेम छ है, किनभने त्यहाँनिर टपिकहरू पनि त्यस्तै अनुसारले लेखाको पनि राखेको छ, त्यस्तै गरी चाहिँ प्रशासनका पनि टपिकहरू राखेको छ, त्यसले गर्दाखेरि सबैको लागि त्यही छ। यो कम्प्युटर सिप परीक्षणमा तपाईँलाई Nepali typing, English typing, word processing, एक्सेलहरूसम्म related गर्नुपर्ने हुन्छ। यो लिखित परीक्षा पछाडिको कुराहरू हो। सो यसलाई चाहिँ तपाईँहरूले पछि पनि प्रिपेरेसन गर्न सक्नुहुन्छ, यसको लागि त्यति इस्यु हुँदैन है। सो यसमा तपाईँहरूले अब बुझ्नुपर्ने कुराहरू भनेको यही छ। समग्रमा पाठ्यक्रम सबैको लागि कम्बाइन छ, यसले गर्दाखेरि तपाईँको चाहिँ क्वालिफिकेसन पुगेसम्म प्रशासन, लेखा, राजस्व सबैमा भर्न पाउनुहुन्छ। र अब तपाईँहरूले कुन कुन क्वालिफिकेसनले के केमा भर्न पाउनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई यसको भ्याकेन्सीको भिडियोमा सबै कुराहरू अपडेट गर्ने छु, भनिराख्ने छु, त्यहाँबाट तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। र सहायक चौथो तहको पाठ्यक्रमको बारेमा मैले जानकारी गराएँ। यो पाठ्यक्रमको लिङ्क चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु, पिडिएफ त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। भिडियो साथ दिनुभयो यहाँहरू सबैजनालाई सफलताको शुभकामना। राम्रो विज्ञापन खुलेको छ, तयारी राम्रोसँग गर्नुहोला। Thank you.